दर्शकबिन नमस्ते, सदाझै आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, बिचरी सोझी भुन्टीले आफ्नो दाईको घर परिवारको अब भने याद आएर उनी माइततिर जान्छु, अब भने मेरो दाईलाई, टोक्ले दाईलाई, पूर्णिमा भाउजूलाई भेटेर आउनु पर्यो। मेरो श्रीमान त एकदम सुतेर बस्नु भएको छ अहिले, उहाँ सुतेकै अवस्थामा अब जेठाजुलाई भनेर भए पनि म उहाँलाई भेटेर आउँछु भनेर आँटेर घरबाट उनी निस्किएको हुन्छन्। त्यसै क्रममा अब भने उनी बिच बाटोमा पुगिसकेपछि भद्रले उनलाई विगतका लामो समयदेखि नै उनलाई कुरिरहेका हुन्छन्। भद्रलाई भेटिसकेपछि उनले के कुराहरू सोध्छिन्, तपाईँले मेरो अगाडि आएर यसरी घोडा टेकेर किन बस्नुभएको? तपाईँको घोडामा चोट लाग्यो भने मैले के गर्ने? अस्ति नै पनि ठोकिएको थियो, तपाईँले मेरो पिछा किन गरिरहनु भएछ? म एउटा विवाहित नारी, मैले मेरो श्रीमानको ख्याल वास्ता गरेर हिँड्नु परेको छ, तपाईँ मेरो पछाडि नलाउनुहोस् है भनेर भद्रलाई त्यसरी भनिसकेपछि भद्र एक दुना दुई केही पनि बोल्न सकेका छैनन्। तिमीलाई त मैले लामो समयदेखि नै पर्खाइमा बसिरहेको थिएँ, तर त तिमी त परिवर्तन भएछौ है, तिमी त्यस्तो रिस भएको मान्छे हो, तिमीलाई मैले भेट्न जाँदा माग्न जाँदाखेरि तिमीले हामीलाई लखेटिएका थियौ, तर पनि अहिले आएर विवाह पनि गरेछौ र अहिले तिमीले मलाई चिन्न सकेनौ है, तिमी परिवर्तन भएछौ भनेर भद्र पनि केही पनि बोल्न नसकेर बसिरहेका हुन्छन्। र भुन्टीले पनि तुरुन्तै अब भने आफ्नो दाई भाउजूलाई भेट्न भनेर घरमा गएकी हुन्छन्, तर पनि दाई आफ्नो काममा व्यस्त भइरहेका थिए। टोक्ले दाईले भारी बोक्ने काम बजारमा पाइरहेका थिए, तर पनि भाउजू पूर्णिमा चाहिँ घरमा एकदम यताउता घरको काम गरेर धन्दा गरेर बसिरहेकै भेट्छिन्। त्यसपछि भाउजू आउनुभयो भनेर धेरै खुसी हुन्छन् पूर्णिमा। अनि त्यसपछि पूर्णिमाले भाउजू आउनुहोस् न, बस्नुहोस्, तपाईँको दाई त अहिले काम गर्न जानुभएको छ बजारतिर, केही समयमा आउनुहोला, अनि किन आत्तिनु भएको छ, आजको दिन बस्नुहोस् न भनेर पूर्णिमाले त्यस्तो भनेका थिइन्। तर भने कहाँ त्यस्तो हुन्छ भाउजू, म त एकैचोटि तपाईँसँग भेट भएपछि म गइहाल्छु नि, अस्ति नै पनि दाईसँग भेट हुँदा दाई मसँग रिसाउनु भयो, त्यसपछि कुराकानी पनि भएको छैन, मैले दाईको धेरै याद आयो, त्यसै कारणले तपाईँहरूलाई भेट्न आएको हो। दाई अहिले नभए म फेरि पछि भेट्न आइहाल्छु नि, त्यसो भए म गएँ नि त अहिले, फेरि उहाँ उठ्नुहुन्छ कि मेरो श्रीमान, उहाँ उठ्नुभयो भने मेरो श्रीमानलाई राम्रोसँग ठिक भएको छैन, फेरि उहाँ एक्कासी उठ्नुभयो भने उहाँको ख्याल वास्ता गर्न म बाहेक अरूले अलि दोहोर्नुहुन्न, त्यसैले म अहिले तपाईँ तुरुन्तै गएर उहाँहरूलाई भेटिहाल्छु, फेरि उहाँ सुत्नुभयो भने कुनै दिन आएर तपाईँहरूसँग म भेटघाट गरिहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ भाउजू, म गएँ है भन्दाखेरि तर पनि हुन्न नानी, तपाईँको लागि म चिया बनाउँछु, चिया खाएर जानु होला नि त, किन यस्तो आत्तिनु भएको, आनन्द आराम गर्नु न, तपाईँले आफ्नो ज्यानको पनि ख्याल गर्नु न, किन उसकै मात्रै ख्याल गर्नुभएछ, तपाईँलाई उसले त्यति माया पनि गर्दैन, तर भने तपाईँ पनि यति पतिव्रता नारी हुनुभएको छ, त्यति धेरै माया गर्नुभएको छ आफ्नो श्रीमान भूपेन्द्रलाई, तपाईँलाई मान्नुपर्छ नानी भनेर पूर्णिमाले भनिरहेकी थिइन्। हो दर्शकबिन, आज अब भने बिचरी भुन्टीले ल भाउजू म चिया सिया खाइसकेँ, अब भने म जान्छु, फेरि कुनै दिनमा आउँला, दाइलाई बहिनी आइथिन् भनेर भनिदिनु है त भनेर भुन्टी त्यस घरबाट निस्केर गएकी हुन्छन्। बिचरी अब भने आफ्नो दाइलाई भेट नभइसकेपछि उनी त्यस घरबाट निस्केर गएकी हुन्छन्। बाटोमा टोकले भने धेरै आलु अनि लसुनहरूको बोरा बोकेर दुई चारवटा बोरा बोकेर एक्कासी बाटो काट्ने क्रममा उनलाई पछाडिबाट बाइकले हानेको हुन्छ। त्यो बाइकले हान्न नपाउँदै त्यसै क्रममा अब भने टोकले दाइलाई भद्रले ठ्याप्पै बचाएका हुन्छन्, बोरा समातेर अनि बचाएका हुन्छन्। अनि भद्रले एकदम राम्रो काम गरेका छन् बिचरा टोकले दाइले, बिचरा भारी बोकेर हिँड्ने क्रममा मन त अरहर भएर म हेर्न पनि मिलेको थिएन गाडी के आइरह भनेर, त्यसै क्रममा मलाई बाइकले धन्दै हानेन, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले एक्कासी मलाई आएर बचाउनु भयो भनेर भद्रलाई एकदम धन्यवाद दिनुहुन्छ। अनि त्यसपछि भद्रले भइहाल्यो नि, तर आफ्नो ज्यानको पनि ख्याल गर्नुहोस् है, तपाईँ त आफ्नो ज्यानको ख्यालै नगरेर यसरी भारी मात्रै बोक्ने काम नगर्नुहोस्, सबैभन्दा ठुलो आफ्नो ज्यान हो नि भनेर त्यस ठाउँबाट उनले सहयोग गरेर निस्केका हुन्छन्। त्यसै क्रममा भुन्टी पनि घरतिर जान भनेर आइरहेकी हुन्छन्। एक्कासी आफ्नो दाई टोकलेलाई भारी बोकेर हिँडिरहेको अवस्थामा देखिसकेपछि बिचरी भुन्टी धेरै खुसी हुन्छन्। दाई तपाईँ त यहीँ हुनुहुँदो रहेछ नि, तपाईँलाई म भेट्न घर गएका थिएँ, एक्कासी हाम्रो बल्ल भेट भयो भन्ने क्रममा त्यसै क्रममा त्यो देखिसकेपछि अब भने भद्रले सोच्छन् कि ए यिनको श्रीमान त यही रहेछ भनेर दाजु र बहिनीलाई अझैसम्म पनि दाजु बहिनी भनेर छुट्याउन नसकेका रहेछन् तिनले, बल्ल यिनको श्रीमान यही रहेछ भनेर सोचिरहेका छन्। हो भूमिका भने धेरै खुसी हुँदै अब भने मलाई मेरो जेठी भाउजूले वचन दिनुभएको छ, मेरो धुमधामले विवाह गरिदिनु भनेर भन्नुभएको छ। अब भने उहाँलाई म फोन गर्नु पर्यो। धेरै लामो समयसम्म मैले आफ्नो उसलाई लभलाई पनि फोन गर्नु पाएको छैन, मोहनलाई पनि भनेको छैन। अब भने उनीहरू आत्तिएका छन्, छिटोभन्दा छिटो विवाह गर्नु पर्यो भनेर, मेरो विवाह धुमधामले छिटै गर्नु पर्यो, अब भाउजूलाई भन्नु पर्यो भनेर उनी बारम्बार सयौँचोटि फोन हान्छिन्। तर पनि उनको भाउजू भने फोन पनि उठाउँदैनन्। त्यसपछि लास्टमा उनले फोन उठाउँछिन्। त्यसपछि उनले भन्छिन्, किन फोन गरेको, काम छैन, काम पाएको छैनौ, तिमीले मलाई कसले फोन गर्नु पठायो, किन फोन गरेको भन्दाखेरि भूमिकाले भन्छन्, भाउजू तपाईँले मलाई धुमधामले बिहा गर्ने भन्नुभएको थियो नि, त्यसै कारणले तपाईँलाई मैले फोन गरेको हो, तपाईँ नरिसाउनु न भाउजू, मेरो बिहा कहिले गरिदिने भाउजू भनेर सोध्छिन् भूमिकाले। तर पनि उनको जेठी भाउजू पनि एकदम पिर तनावमा टेन्सनमा परिरहेका हुन्छन्। तिम्रो बिहा अहिले गरिदिने, अहिले तिम्रो बिहा, तिम्रो दाईहरूले तिम्रो घर परिवारले मेरो बाउको बिहा देखाइरहेको छ, तिम्रो अझ बिहा गर्ने कुरो गरिरहेको छौ, आफ्नो बिहा आफै गर न, जाऊ न, बिहा किन गर्नु पर्यो, तिमी भागेर जाऊ, गए पनि हुन्छ नि आफै भागेर, किन मैले बिहा गरिदिनु पर्यो, मैले कसैको बिहा सिहा पनि गर्दिनँ, आफ्नो लाइफ आफै बनाऊ, तिम्रो भविष्य मैले बनाउन सक्दिनँ, तिम्रो बिहा गर्न सक्दिनँ मैले आफ्नो तरिकाले। अब भने बिहा गरेर गए हुन्छ नि त, मुन्टे पनि हुन्छ नि त, आफ्नो बाउलाई भन न, आफ्नो बाउ दाजुभाइ हुँदाहुँदै मलाई के बिहा गर्न के को आतुरी परेको छ र, मलाई केही मलाई टेन्सन दिने काम नगर है बहिनी, फोन नगर अब भनेर भनिसकेपछि अब भने भुन्टी एकदम भूमिका एकदम तनावमा हुन्छन् र त्यसपछि अब भने एकाएक उनले आफ्नो बुवा आमालाई आफ्नो पिर पोख्छिन्, म अब मर्छु, अब म जसरी भए पनि म आत्महत्या गर्छु, मेरो बिहा नगरिदिने भनेपछि भाउजूले पनि त्यसरी भन्नुभयो, धुमधामले बिहा गर्छु भनेर पहिला भन्ने, अहिले चाहिँ बिहा नगरिदिने भने अब भने जसरी भए पनि म मर्छु भनेर उनी घरैबाट निस्केर भाग्न खोजेका हुन्छन्। त्यसै क्रममा अब भने उनको आमाले बालकुमारीले समातेर अनि उनको दाइले पनि भन्छन्, तँ किन यसो गरिसकेको छिस्, तँलाई धुमधामले बिहा गर्ने बुवाले भनिहाल्नु भएको छ, तँ नातेर बस।